के के निर्णय भयो, अलिकति बैठकको विषयमा विस्तृत जानकारी हामीलाई गराइदिनुहोस् न सानो पूर्व छानेज्यू।
पहिले त पत्रकारज्यूलाई धन्यवाद। अब अहिले 8वटा जिल्ला पर्सा, बारा, रौतहट, सर्लाही, मोतरी, धनुषा, सिरा, सप्तरीको आम गरिब र भुइँ मान्छे जस्तै मेरै अगाडि छ यो छ नि राज्यले छ नि नीति नदिएर नेपाल राष्ट्र बैङ्क जुन छ नि यिनीहरू अभिभावक भएर जिम्मेवारी नभएर छ नि लुट यो नाति र छोराछोरीहरूलाई पठाएपछि सबै बिख र छ नि हिँडिनु बाध्य थियो र आत्महत्या गर्न। त्यो भएर छ नि अब फेरि यिनीहरूले के गर्छन् भने हिजो असारमा क्लोजिङ भन्थ्यो, अहिले त 3-3 महिनामा क्लोजिङ। माडेलाई छ नि ज्वाइँ र ससुरा बनाएर नेपाली जनताको पैसा लुटेर भाग्नलाई, सेयर निकालेर भाग्नलाई। त्यही भएर अहिले यी पीडितहरू खालि घरमा जान्छन् रे, लुटकारी गर्छ रे, ले कि ले भनेर घरि छ नि भाँडा समाउन जान्छ रे, घरि छ नि कसर दिन्छ रे आएर ताला लगा भनेर, कहिले छ नि बाख्रा खोल्नु खोज्छ रे। चोरहरू होसियार भनेको छु। त्यो भएर छ नि एउटा नीति र व्यवस्थापनमा रहेर उहाँहरूले पनि बुझेर पीडित र पीडक दुवैलाई राखेर यो महाअभियानले छ नि न्याय दिने कार्यलाई छ नि अगाडि बढाउन हाम्रा संयोजक दुर्गा प्रसाईज्यूले जुन नीति बनाएर अस्ति 25 गतेको कार्यक्रममा पनि देखाइदियो। अब यही छ नि 8वटा जिल्लाबाट देखाउँछ। प्रवक्ताजी अब स्ट्रङ भएर छ नि अगाडि जान्छ र यहाँ सल्लाहकारज्यू हुनुहुन्छ, नगर प्रमुखज्यू हुनुहुन्छ, जिल्ला संयोजक हुनुहुन्छ, महिला जिल्ला संयोजक हुनुहुन्छ। अब सबै छ नि अब कसरी जान्छ भने एउटा छलफल गरेर छ नि एउटा नीति पारित गरियो। जस्तै अब हामीले 9 गतेको एउटा छ नि राष्ट्रको एउटा कार्यक्रम जनकपुरमा हुँदैछ। त्यो कार्यक्रमलाई छ नि हाम्रो साथ समर्थन माथिको निर्णयअनुसार गर्दै अब जिम्मा धनुषाबाट हामीले गर्छौँ। त्यहाँ मिटर ब्याजीको एकदम ज्यादती छ अरे, त्यहाँ छ नि धेरै आउँछ अरे लघुवित्त चोरहरू। त्यो भएर धनुषा 10 गते, 11 गते, 12 गते धनुषामा हाम्रो कार्यक्रम हुन्छ। त्यसपछि गएर 13, 14, 15 हामीले छ नि सर्लाहीमा गर्छौँ। मोहन विक्रम खड्काज्यू अनि हाम्रो सकुनी सिंह अनि हरिप्रसाद मैनालीज्यू। त्यस्तै गरी धनुषामा हाम्रा सल्लाहकार विश्वेश्वर सिंह ज्यूसँग सुझाव सल्लाह लिएर छ नि हाम्रा संयोजक कामाख्या नारायण पूर्वे अनि रामदुलारी मण्डल, विजय कुमार शाह, रामचन्द्र चौधरी। यता आउनु न, तपाईँ त लुकेछ, यता आउनुहोस् त। उहाँले छ नि एकदम छ नि गरिब दिन दुखीको जहिले छ नि महेन्द्रनगर सोखा बजारमा छ नि चोरहरूलाई लखटमा बसिबस्छ क्या। यो हिसाबको कार्यनीति दिएर बेसक हामी धनुषा धाममा पनि गर्छौँ। धनुषा धाममा छ नि पवित्र स्थल छ नि, त्यो स्थलमा गएर साक्षीका साथ मिटर ब्याजीले छ नि ज्यादती गरेर पैसा लुट्ने कार्य गऱ्यो भने तामा तुलसी छुवाउँछौँ, छोरा र छोरीलाई छ नि टाउकोमा लगाएर तामा तुलसी छुवाउँछौँ, याद गरे हुन्छ। त्यो भएर अब यी नीतिका साथ अनि उत्तरी भेग यो महेन्द्र राजमार्गभन्दा माथिल्लो भेगमा जनकपुर अञ्चल संयोजक विजय थापा ज्यूलाई छ नि नेतृत्व गराउँदै र गर्दै रामेछाप, सिन्धुली, दोलखामा छ नि बढी फोकस हुँदै महाअभियानलाई बलियो बनाउन खोजराज बुढाथोकी सल्लाहकारज्यू, सिन्धुलीको सल्लाहकारज्यूलाई सुझाव सल्लाह सहकार्य गर्दै अघि बढ्न छ नि हामीले एउटा कार्यनीति पास गरियो सबैको सर्वसहमति। र यो महाअभियानका छ नि हामी केन्द्रमा छ नि सङ्गठन विभाग प्रमुख र छ नि सचिवज्यूलाई छ नि जानकारी गराएर हामीले गरेका माइन्टिङ सङ्गठन विभाग प्रमुखलाई पठाउँछौँ। त्यो भएर बाँकी कार्यनीति हाम्रा प्रवक्ताज्यूले दिनुहुन्छ र छ नि यता हाम्रा महिला प्रमुखहरू हुनुहुन्छ। अब विशेष त महिला दिदीबहिनीहरूको छ, मैले यति राखेँ पत्रकारज्यूलाई।
सर्लाही जिल्ला महिला संयोजक सकुनी सिंहजीको प्रतिक्रिया यस्तो छ।
सर्वप्रथम हमरा तरफ से पत्रकार के नमस्कार, अहूँ सबके नमस्कार। देखियौ दीदी बहिनी, ई 3-4 बरस से लड़ते आयल छी न तऽ कुछ न कैले छी। अब अंत समय आ रहल है। अहाँ सब जे घर घर में सुतबै न तऽ ई चैत के आइ 3 गते होलै, चैत के लास्ट मसंदा दिन तकले अहाँ सब सुत के न रहू दीदी। अहाँ सबको दीदी बहिनी जागू न तऽ कैला न घर घर जाके एखुन के से कर्मचारी सब कथी कहै छै, तोरा सबके तऽ आन्दोलन सेला गेलै, तोरा सबके तऽ कहाँ है दुर्गा प्रसाद कहाँ चल गेलै, तोरा सबके मनीराम सर कहाँ चल गेलै, कुछो न है, तोरा सबके तीरे पड़तौ। लेकिन न 1 2 3 न तिरबै तऽ न तिरबै। हमरा सर्लाही में जतना महिला हम सब छी ततना जगले के जगले है। एक कल फोन करै छी तऽ हमरा सबके 600 महिला जमा हो जाइ छै।
दीदी अहाँ सब धनुषा मोहतारी तेरा सप्तरी जते छी अहाँ सब दीदी सब गली गली के दीदी सब जागू आ जगाऊ। ई तऽ शुरुआते है, अभी कुछो ना है, ई तऽ शुरुआते है। सब दीदी बहिनी सबके जानकारी दू। किस्ता वाला सब लघु वित्त के कर्मचारी अभी छै, एगो झाड़ू लिउ, एगो बर्नी लिउ, आ वैसे ना हो तऽ छोलनी लिउ, आ एगो करछुल लिउ, वैसे दिउ ना कपार में मारू आ गोर से नीचा फोड़ के जिला प्रशासन में जिम्मा लगा दू। लेकिन दीदी सब हम यहे कही दू सब हम अपन अइने रखै छी।
यसरी नागरिक बचाउ महाअभियानका जनकपुर अञ्चल प्रवक्ता हरदेव महतोज्यू यसरी आफ्नो प्रतिक्रिया राख्नुहुन्छ।
सबभन्दा पहिला त पत्रकारज्यूलाई मेरो तर्फबाट नमस्कार हैन। अब हाम्रो यो अभियान लमसम तेस्रो वर्षमा गइसकेछ र अहिलेको यो जुन स्थिति परिस्थिति जुन आएको छ, अब हामी सबै जिल्ला जिल्ला नगर नगरबाट बलियो भएर अब यो अभियानलाई साथ दिँदै र हाम्रो यो जुन लडाइँ छ, यो लडाइँ कसरी लड्ने, कसरी गाउँ गाउँबाट पीडितलाई बचाउने, कसरी जिल्ला जिल्लामा अब गएर हामी ब्याङ्कहरूलाई उसलाई चेतावनी दिने र जुन यो ब्याङ्करहरूले जुन विभिन्न किसिमको जुन अहिले यो दलाल एजेन्ट खटाएर महिला दिदीबहिनीहरूलाई जुन दुःख दिने काम गरिएको छ, उनीहरूलाई पनि हामी खबरदारी कसरी गर्ने भनेर आज जुन हाम्रो यो मिटिङ बसेको छ, अब यही मिटिङबाट हामी जस्तो धनुषा जिल्लामा तपाईँको 10, 11, 12 गते कार्यक्रम राखेका छौँ, त्यसरी नै 13, 14, 15 गते हामी सर्लाहीमा राखेका छौँ। त्यसरी नै हाम्रो विभिन्न नगरमा र विभिन्न जिल्लामा हामी यसरी नै सङ्गठनलाई विस्तार गर्दै अनि सबै अभियन्ता साथीहरूलाई लिएर आफ्नो आफ्नो सल्लाह सुझाव राखेर अब यो लडाइँ कसरी अगाडि बढ्ने त्यो हिसाब किताबमा हामी अहिले छलफल गऱ्यौँ। र अब आउँदो हाम्रो यो चैतको मसान लास्टसम्म जुन हाम्रो यो अभियानको तर्फबाट लडाइँ लड्ने जुन मुद्दाभेटी जुन भइरहेछ र डिजाइनहरू भइरहेछ, कसरी जाने, कुन कुन तरिकाबाट जाने, त्यो हामी आज छलफल गऱ्यौँ। र यही छलफलबाट अब हामी यो चैतको मसान्तसम्म विभिन्न ब्याङ्कहरूलाई खबरदारी गर्दै, मिटर ब्याजीलाई खबरदारी गर्दै, धेरै पीडितहरूको जग्गा जुन साउले खाइसकेको छ उहाँहरूलाई पनि खबरदारी गर्दै अब हाम्रो आन्दोलन अगाडि बढ्दैछ।